साथीहरू, स्वागत छ सबैलाई नेपाल सेयर मार्केटमा। आजको यस विशेष भिडियोमा हामी नेपाल राष्ट्र बैंकको पहिलो त्रैमासिक मौद्रिक नीति समीक्षाबारे गहन विश्लेषण गर्दैछौँ। के नयाँ परिवर्तन भएका छन्, बैंक दर किन घटाइयो र यसले हाम्रो अर्थतन्त्रमा के प्रभाव पार्दैछ र यी नीतिले तपाईँको वित्तीय निर्णयहरूको लागि कति महत्त्वपूर्ण छ भन्ने कुरा पनि हामी बुझ्नेछौँ। तपाईँले यो जानकारी कुनै पनि हालतमा नछुटाउनुहोला, अन्त्यसम्म हेर्नुहोला, किनभने हामी यस नीतिले ल्याउने अवसर र चुनौतीहरूबारे स्पष्ट कुरा गर्नेछौँ। ढिला नगरी अब लागौँ विषयवस्तुतर्फ नै। आर्थिक वर्ष 2081-82 को मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा। सर्वप्रथम हामी लागौँ पृष्ठभूमितर्फ। आर्थिक स्थायित्व र अर्थतन्त्रको दिगो विकासको निमित्त मूल्य र शोधनात्तर स्थिरता कायम गर्ने मूलभूत उद्देश्यका साथ आर्थिक वर्ष 2081-82 को मौद्रिक नीति 2081 साउन 11 गते सार्वजनिक गरिएको थियो। मौद्रिक नीतिको पहिलो त्रैमाससम्मको कार्यान्वयन स्थिति, आन्तरिक तथा बाह्य आर्थिक एवं वित्तीय अवस्था तथा समष्टिगत आर्थिक परिदृश्यका आधारमा मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा गरिएको छ। सर्वप्रथम लागौँ मौद्रिक नीतिको कार्यान्वयन स्थितितर्फ। मुद्रास्फीतिलाई 5% को हाराहारीमा राख्ने गरी मौद्रिक व्यवस्थापन गर्ने नीति लिइएकोमा पहिलो 3 महिनाको औसत उपभोक्ता मुद्रास्फीति 4.26% रहेको छ। 2081 असोज महिनामा खाद्य तथा पेय पदार्थ समूहको मूल्य वृद्धि 7.18% र गैर खाद्य तथा सेवा समूहको मूल्य वृद्धि 3.49% रही वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 4.82% रहेको छ। त्यसैगरी कम्तीमा 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त हुने गरी विदेशी विनिमय सञ्चित कायम गरी मौद्रिक नीतिको लक्ष्य रहेकोमा 2081 असोज मसान्तमा 14.6 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने विदेशी विनिमय सञ्चित रहेको छ। त्यसैगरी मौद्रिक नीतिमा उल्लेखित ब्याजदर करिडोरको माथिल्लो सीमाको बैंक दरलाई 7%बाट 6.5% र नीतिगत दरलाई 5.5%बाट 5% कायम गर्ने नीतिगत व्यवस्था कार्यान्वयनमा आएको छ। आर्थिक वर्ष 2081-82 को पहिलो त्रैमासमा बैंक तथा वित्तीय संस्थाहरूको भारित औसत अन्तर्बैङ्क दर 3% रहेको छ। त्यस्तै आर्थिक वर्ष 2081-82 मा विस्तृत मुद्रा प्रदाय 12% र मौद्रिक क्षेत्रबाट निजी क्षेत्रतर्फ प्रवाह हुने कर्जा 12.5% सम्मले वृद्धि हुने प्रक्षेपण गरिएकोमा वार्षिक बिन्दुगत आधारमा 2081 असोज मसान्तमा विस्तृत मुद्रा प्रदाय 13.3% र निजी क्षेत्रतर्फको कर्जा 6.2%ले वृद्धि भएको छ। त्यसैगरी आन्तरिक आर्थिक तथा वित्तीय स्थितितर्फ हेर्दा मुद्रास्फीति चालु आर्थिक वर्षको पहिलो 3 महिनाको औसत उपभोक्ता मुद्रास्फीति 4.26% रहेको छ। 2081 असोजमा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 4.82% रहेको छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो मुद्रास्फीति 7.5% रहेको थियो। तरकारी तथा दलहन उपसमूहको उच्च मूल्य वृद्धिका कारण 2081 असोजमा वार्षिक बिन्दुगत आधारमा खाद्यान्न समूहको मुद्रास्फीति 7.18% रहेको छ भने गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 3.5% रहेको छ। अघिल्लो वर्षको सोही महिनामा यी समूहको मुद्रास्फीति क्रमशः 8.48% र 6.85% रहेको थियो। त्यस्तै 2081 असोजमा वार्षिक बिन्दुगत थोक मुद्रास्फीति 5.51% रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा यसको मुद्रास्फीति 2.78% रहेको थियो। समीक्षा अवधिमा तलब तथा ज्याला सूचकाङ्क 3.36%ले बढेको छ। अघिल्लो वर्षको सोही अवधिमा यसको सूचकाङ्क 5.65%ले बढेको थियो। अब लागौँ मौद्रिक तथा वित्तीय क्षेत्रतर्फ। वार्षिक बिन्दुगत आधारमा 2081 असोज मसान्तमा विस्तृत मुद्रा प्रदाय 13.3%ले वृद्धि भएको छ। अघिल्लो वर्षको असोज मसान्तमा यसको मौद्रिक प्रदाय 13.9%ले वृद्धि भएको थियो। त्यसैगरी 2081 असोज मसान्तमा बैंक तथा वित्तीय संस्थाबाट निजी क्षेत्रतर्फ प्रवाहित कर्जाको वार्षिक बिन्दुगत वृद्धि दर 6% रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा यसको कर्जा वृद्धि दर 4.8% रहेको थियो। त्यसैगरी बैंक तथा वित्तीय संस्थाहरूमा रहेको निक्षेप वार्षिक बिन्दुगत आधारमा 2081 असोज मसान्तमा 12.8%ले वृद्धि भएको छ। 2080 असोज मसान्तमा निक्षेपको वार्षिक बिन्दुगत वृद्धि दर 14.9% रहेको थियो। त्यस्तैगरी आर्थिक वर्ष 2081-82 को पहिलो त्रैमाससम्ममा निक्षेप सङ्कलन बोल कबोल मार्फत रु 590 अर्ब 55 करोड र स्थायी निक्षेप सुविधा मार्फत रु 7242 अर्ब 85 करोड गरी रु 7833 अर्ब 40 करोड कारोबारमा आधारित तरलता प्रसोचन गरिएको छ। अघिल्लो वर्षको सोही अवधिमा ओभरनाइट तरलता सुविधा र स्थायी तरलता सुविधा मार्फत रु 363 अर्ब 45 करोड तरलता प्रवाह गरिएको थियो। समीक्षा अवधिमा यस बैङ्कबाट विदेशी मुद्रा खरिद मार्फत रु 196 अर्ब 79 करोड खुद तरलता प्रवाह भएको छ। अघिल्लो वर्षको सोही अवधिमा यसको कारोबारबाट रु 166 अर्ब 54 करोड खुद तरलता प्रवाह भएको थियो।
बैंक तथा वित्तीय संस्थाहरूको निष्क्रिय कर्जा अनुपात 2080 असोजमा 3.66% रहेकोमा 2081 असोजमा 4.42% पुगेको छ। 2081 असोजमा वाणिज्य बैंकको 4.28%, विकास बैंकको 4.37% र वित्तीय कम्पनीको 10.84% निष्क्रिय कर्जा अनुपात रहेको छ। त्यसैगरी नीतिगत व्यवस्थाहरू हेर्नुपर्दा मौद्रिक नीतिको विद्यमान नीतिगत दरलाई 5% ब्याजदर करिडोर अन्तर्गतको तल्लो सीमाको रूपमा रहेको निक्षेप सङ्कलन दरलाई 3% र ब्याजदर करिडोर अन्तर्गतको माथिल्लो सीमाको रूपमा रहेको बैंक दरलाई 6.5%मा यथावत राखिएको छ। अनिवार्य नगद मौजदात र वैधानिक तरलता अनुपातलाई यथावत राखिएको छ। र अन्त्यमा मौद्रिक नीतिको कार्यदिशालाई दिइएको निरन्तरताबाट मूल्य स्थिरता तथा बाह्य क्षेत्र स्थायित्व कायम राख्दै आर्थिक क्रियाकलाप विस्तारमा थप सहयोग पुग्न गई नेपाल सरकारले लिएको आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न सहयोग पुग्ने अपेक्षा राखिएको छ। चालु आर्थिक वर्षको मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षाको क्रमशः समीक्षाको क्रममा प्रत्यक्ष परोक्ष रूपमा सहयोग पुर्याउने मौद्रिक नीति सुझाव समिति लगायत सबै सरोकारवालाहरूलाई धन्यवाद ज्ञापन गर्दै मौद्रिक नीतिको कार्यान्वयनमा सदाझै सबैको सहयोग रहने यस बैंकको विश्वास रहेको छ भनी नेपाल राष्ट्र बैंकले यो मौद्रिक नीति रिलिज गरेको छ। नेपाल राष्ट्र बैंकको यो पहिलो त्रैमासिक मौद्रिक नीति हाम्रो अर्थतन्त्रको भविष्यका लागि महत्त्वपूर्ण मोड साबित हुन सक्छ। यसमा भएका परिवर्तनहरूले बैंकिङ प्रणाली र निजी क्षेत्रको लगानीमा सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ। यदि तपाईँलाई यो जानकारी उपयोगी लाग्यो भने च्यानललाई सब्सक्राइब गर्न र भिडियोमा लाइक गर्न नभुल्नुहोला। आफ्नो विचार र सुझाव तलको कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। अर्को भिडियोमा हामी थप गहन र आर्थिक विश्लेषण तथा वित्तीय टिप्स लिएर आउनेछौँ। र साथीहरू, यो थियो आजको जानकारी। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बाई।